नमस्कार, म जीवन सुनुवार किराँत। आज क्रिस्टिना नानी चाहिँ इन्डियाको दिल्लीमा चाहिँ उपचारको लागि प्रस्थान गरिसक्नु भएको छ। नानीको लागि उपचारको लागि जुन रकमहरू जुटाएर पठाउनु भएको छ, हामीले यहाँ प्राप्त गरिरहेका छौँ। निरकुमार रूपाचा जो नानीको बुबा हुनुहुन्छ उहाँको नाममा पठाउनु भएको छ। ब्याङ्क एकाउन्टमा पठाउनु भएको छ भने उहाँ हजुरहरूले त्यही ब्याङ्क एकाउन्टमा पठाउन सक्नुहुन्छ। यदि हजुरहरूले ब्याङ्क एकाउन्ट बाहेक कुनै रेमिटेन्सबाट पठाउनु भएको छ भने चाहिँ उहाँले चाहिँ अहिले सो रकम प्राप्त गर्नु सक्नुहुन्न। त्यसको लागि चाहिँ उहाँले मलाई रिसिभ गर्नु भनेर चाहिँ मलाई भन्नुभएको छ र मेरो नाम जीवन कुमार सुनुवारको नाममा ब्याङ्क बाहेक अन्य जुनै पनि रेमिटेन्सबाट चाहिँ हजुरहरूले पठाउन सक्नुहुनेछ। धन्यवाद।
नमस्कार, म किशोर सुनुवार। आज मात्रै जुन दिल्ली गान्धी हस्पिटलमा उपचारको लागि चाहिँ हिजो मात्रै चाहिँ नर्विक हस्पिटलका प्रबन्ध निर्देशक समाजसेवी मेघा चौधरीज्यूले सबै कुरा हामीलाई म्यानेजमेन्ट गरेर यति ठुलो सहयोग गर्नुभयो र हिजो दिनभरिकै चाहिँ म्यानेजमेन्टमा चाहिँ आज उहाँहरू 2:45 बजे चाहिँ दिल्ली प्रस्थान गरिसक्नु भएको छ। एउटा चाहिँ डाक्टरको टिमसहित हामी आशावादी छौँ। हामीले तपाईँहरूको जब चाहिँ जुन सहयोगलाई नानीको उपचारको लागि चाहिँ हामीले जुन प्रयास गरेका थियौँ त्यो आजै हामीले चाहिँ दिल्लीसम्म हामी लानको लागि हामीले जुन प्रयासहरू गऱ्यौँ, यहाँहरूको जुन चाहिँ सहयोगको कारण सम्भव भएको हो। हजुरहरूको सहयोगको कारण अहिले क्रिस्टिनाको परिवारमा खुसी छाएको छ र विशेष गरेर म सम्झना चाहे हङकङबाट चाहिँ हर्कमाया चामलिङ दिदी आएर चाहिँ उहाँले हस्तान्तरण गर्नुभएको छ। उहाँले निकै ठुलो रकमै हामीलाई सहयोग गर्नुभएको थियो। आज मात्रै हामीले चाहिँ बेलायतबाट हाम्रो चाहिँ सुनुवार सेवा समाजको चाहिँ संस्थागतै चाहिँ रकमहरू जुन हस्तान्तरण भएको छ त्यसमा धेरै धेरैभन्दा धन्यवाद दिन चाहन्छु हाम्रो युकेमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। र हामी चाहिँ थप अब अपडेटको लागि चाहिँ भोलि अथवा कुनै बेला हाम्रो फेसबुक मार्फत पनि हामी क्रिस्टिना सुनुवारको उपचार के हुँदैछ भने हामी अपडेट गर्नेछौँ, जानकारी गर्नेछौँ र उहाँको चाहिँ इन्डियामा के उपचार हुन्छ बाँकी त्यही अनुसार हामीले यो अभियान बन्द गर्नेछौँ भन्दै आज यहाँहरूको अपिल गर्दै यहाँहरूको माझ म बिदा माग्छु। नमस्ते।